नेपाल प्रिमियर लिग एनपिएलको लागि अब आठवटा टिमले चाहिँ लगभग लगभग तयारी सकाइसकेका छन्। आठवटै टिमले जर्सी र आफ्नो एन्थम रिभिल गरिसकेका छन्। अरू टिमहरूले जर्सी र एन्थम धनाधन रिभिल गरिरहँदा यता विराटनगर भने केही साइलेन्ट थियो र फाइनल्ली विराटनगरले पनि आफ्नो जर्सी, एन्थम र कलाकारहरू रिभिल गरेको छ। उता क्यानले पनि आफ्नो तयारी एनपिएलको लागि धमाधम गरिरहेको छ। आजको यस भिडियोमा चाहिँ हामीले विशेष गरी कुन टिमको जर्सी चाहिँ सबैभन्दा राम्रो भनेर हेर्नेछौँ र यो भिडियोमा मलाई अलिकति गाली पर्नेवाला छ। गाली दिनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरेर मात्र गाली दिनुहोला। सो मेरो चाहिँ नम्बर 8 र लास्टमा रहेको छ लुम्बिनीको जर्सी। म चाहिँ पर्सनल रूपमा लुम्बिनीबाट, तर लुम्बिनीको जर्सी चाहिँ अलिक फिका फिका लाग्यो। राजेश हमालले लगाउँदा त ठिकठाक देखिएको थियो, तर रोहित पौडेल लगाउँदाखेरि खै किन किन एभरेज एभरेज टाइपको लाग्यो। सो लुम्बिनीको जर्सी चाहिँ नम्बर 8मा रहेको छ। त्यसै गरी नम्बर 7मा रहेको छ काठमाडौँको जर्सी र काठमाडौँको जर्सी पनि लुम्बिनीको जस्तै त्यस्तै त्यस्तै टाइपको लाग्यो, तर केही फरक त फरक छ, अलि क्वालिटी चाहिँ जस लुम्बिनीको भन्दा इम्प्रुभ छ। सो काठमाडौँको जर्सी चाहिँ 7 नम्बर रहेको छ। त्यसै गरी मेरो लिस्टको 6 नम्बरमा रहेको छ चितवनको जर्सी। हल्का शरद भेषपाकर जस्तै बुढो बुढो टाइपको लाग्यो मलाई चितवनको जर्सी र चितवन जर्सी चाहिँ अरू यिन दुईवटा जर्सीभन्दा अलि राम्रो छ। हुन त जर्सी बिच कम्पेयर गर्न मिल्दैन, सबै जर्सी आफ्नो ठाउँमा छन्, तर चितवनको जर्सी चाहिँ अलिकति राम्रो छ। त्यसै गरी नम्बर 5मा रहेको छ जनकपुरको जर्सी। हेर्दाखेरि हल्का राजस्थान रोयल जस्तो जर्सी लागे तापनि यो चाहिँ ओरिजिनल एनपिएलको लागि हो र जनकपुरको जर्सी चाहिँ मैले नम्बर 5मा राखेको छु। आसिफ शेख, अनिल शाह जस्ता खेलाडीले चाहिँ लगाउँदा एकदम ठ्याक्कै फिट बसेको छ र जनकपुरको जर्सी चाहिँ एकदम सुहाएको पनि छ। त्यसै गरी मेरो लिस्टको नम्बर 4मा रहेको छ पोखराको जर्सी। कुशल भुर्तेल क्याप्टेन रहेको यस टिममा चाहिँ खतरा खतरा प्लेयर आइसकेका छन् र अक्सनमा सबैभन्दा धेरै पनि खर्च गरेको थियो। त्यसै गरी जर्सीमा चाहिँ त्यस्तो धेरै हाई क्वालिटी दिन सकेन, त्यसैले पोखरा चाहिँ हाम्रो लिस्टको 4 नम्बर रहेको छ। त्यसै गरी अब हामी टप 3मा आइसक्यौँ। टप 3को कुराहरू चाहिँ 3 नम्बरमा छ सुदूरपश्चिमको जर्सी र सुदूरपश्चिमको जर्सी चाहिँ हल्का हेर्दाखेरि येलो येलो चेन्नई टाइपको लाग्छ, तर यो चाहिँ ओरिजिनल एनपिएलको जर्सी हो र सुदूरपश्चिमको जर्सी चाहिँ मैले नम्बर 3मा राखेको छु र सुदूरपश्चिमको जर्सी हेर्दाखेरि चाहिँ ठ्याक्कै एकदम फिट बस्छ, येलो येलो टाइपको हो कि नै, अलि राम्रो लाग्छ मलाई चाहिँ। त्यसै गरी नम्बर 2मा रहेको छ विराटनगरको जर्सी र फाइनल्ली सन्दीप लामिछानेको टिमको जर्सी, एकातिर रचना रिमाल, कुशल पोखरेल जस्ता खेलाडीहरू भएको जर्सी र विराटनगरको जर्सी चाहिँ मलाई एकदम सही लाग्यो। पर्सनल रूपमा भन्दाखेरि मेरो लिस्टको चाहिँ नम्बर सेकेन्डमा रहेको छ विराटनगरको जर्सी र विराटनगरको फ्यान जस्तै जर्सी पनि अट्र्याक्टिभ छ र यो पटकको एनपिएल चाहिँ विराटनगरले जित्छ भन्दैछन् विराटनगरका फ्यान्स। हुन त त्यो सबै आफ्ना टिमका समर्थकले भनिहाल्छन्, त्यो आफ्नो ठाउँमा छ। र हाम्रो लिस्टको नम्बर 1मा रहेको छ टप कर्णालीको जर्सी र फाइनल्ली सोमपाल कामी, गुलसन झा, देव खनाल जस्ता खेलाडी रहेको टिमको जर्सी र यहाँ चाहिँ स्वस्तिमा खड्काले लगाएर र राम्रो देखिया भनेर भन्दैछन् कतिपयले, त्यो चाहिँ होइन। कर्णालीको जर्सी ओरिजिनल, नेचुरल र कर्णालीले शिखर धवनलाई खर्च गरे जस्तै जर्सीमा पनि अलिकति खर्च गरेर अट्र्याक्टिभ छ र कर्णालीको जर्सी चाहिँ सबभन्दा राम्रो एनपिएलभरिको। कर्णालीको म्युजिक पनि राम्रो, जर्सी पनि राम्रो, लोगो पनि राम्रो, मान्छे पनि राम्रा, तर ट्रफी चाहिँ कसको भनेर अब एनपिएल सकिँदासम्म थाहा भइहाल्छ। अब यी जर्सीलाई त मैले ऱ्याङ्किङ गरिदिएँ, यो चाहिँ मेरो विचार हो कि नै, यहाँ आएर फेरि यो टप यो सेकेन्ड भन्ने कुरो होइन, यो चाहिँ मेरो विचार हो। तपाईँको विचार चाहिँ फरक हुनसक्छ र तपाईँको विचार कस्तो छ भनेर थाहा पाउनको लागि तल कमेन्ट बक्स खाली छ, सो तलको कमेन्ट बक्समा चाहिँ आफ्नो विचार लेख्न सक्नुहुनेछ र टप 1 देखि 8 सम्मका कुन कुन जर्सी छन् तपाईँको विचारमा लेख्न सक्नुहुनेछ। सो यो रह्यो भिडियो र हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई।